नागरिकको यो हो हाम्रो रेडियो, आवाज नागरिकको यो हो हाम्रो रेडियो, रेडियो नागरिक 96.5।
नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा आज नेकपा माओवादी केन्द्रका नेता पोलिटब्युरो सदस्य पदमराज जोशी हामीसँग कुराकानीका लागि टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पछिल्ला केही दिन यता, 2-3 दिन यता पार्टी एकता प्रक्रिया छिट्टै सक्ने गरी तयारी भएका चर्चाहरू भइरहेका छन्। यो बीचमा हिजो मात्रै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकता बराबरी हैसियतमा मात्रै हुन्छ भन्ने प्रतिक्रिया दिनुभएको छ। उहाँको प्रतिक्रियापछि केही आशंकाहरू पनि उब्जिएका छन्। यसै विषयमा केन्द्रित रहेर आज म पदमराज जोशीज्यूसँग कुराकानी गर्दैछु। स्वागत छ।
धन्यवाद रविन्द्र।
हिजो प्रचण्डको अभिव्यक्ति आएपछि केही आशंकाहरू पलाए। उहाँले बराबरी हैसियतमा मात्रै पार्टी एकता हुन्छ, हतारमा हुँदैन भन्नुभएको छ। यसको तात्पर्य चाहिँ के हो?
नेपालको राजनीतिक, आर्थिक, सामाजिक परिवर्तन माओवादी एजेन्डाबाट देखिएको र जति पनि अहिले हामीले 2052 सालदेखि 2074सम्म हेरिरहँदाखेरि प्रचण्ड, त्यसमा पनि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको वरिपरि राजनीति घुमेको देखिन्छ। त्यसकारण यो संसदीय परम्परामा, संसदीय राजनीतिमा जसरी अहिले हाम्रो उपस्थिति, माओवादीको उपस्थिति थोरै देखिए पनि राजनीतिक र लिडरसिप नेतृत्वमा राजनीतिक नेतृत्व र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा माओवादीको नेतृत्व तहमा चाहिँ अहम भूमिका रहेको हुनाले हिजोको शान्ति प्रक्रियाको महत्त्वपूर्ण अङ्ग माओवादी पार्टी र त्यसको नेतृत्व प्रचण्डले गरेको हुनाले राजनीतिक रूपमा तलदेखि माथि सबै जबस सङ्गठनहरू, सहायक सङ्गठनहरूले एकतर्फी रूपमा चाहिँ राजनीतिक रूपमा चाहिँ नेतृत्व तहमा हाम्रो समान अधिकार र समान हैसियत साथ जानुपर्छ भन्ने चाहिँ तलदेखि नेतृत्व पङ्क्तिलाई चाहिँ एक किसिमको दबाब पनि छ र त्यसकै अभिव्यक्ति हिजोको प्रचण्डको प्रशिक्षण, विद्यार्थीहरूको प्रशिक्षण कार्यक्रममा आएको हो भन्ने मैले बुझेको छु।
भनेपछि अहिलेसम्म प्रचण्डको वरिपरि जसरी राजनीति घुमिरहेको छ अथवा प्रचण्डको जुन खालको हैसियत छ, यो पृष्ठभूमि छ, त्यो चाहिँ कतै पनि नलुक्ने गरी अगाडि आउनुपर्छ भन्ने हेतुले चाहिँ अथवा म कतै हिडेन हुन्छु कि भन्ने कारण देखेर उहाँले बराबर हैसियत चाहिन्छ भन्न खोज्नु भएको हो?
राजनीतिक र साङ्गठनिक अवस्थामा हेर्दै जाँदाखेरि चाहिँ नेपाल माओवादी केन्द्र चाहिँ अहिले पछिल्लो 4 वर्षमै हेऱ्यो भने पनि थुप्रै नेपालका वामपन्थी राजनीतिक पार्टीहरू माओवादी केन्द्रसँग चाहिँ एकतामा आएका छन्। त्यस्तै हिजो एमालेमै रहेका मधेसका भनौँ रामचन्द्र झा होस् या उर्मिला अर्याल चाहिँ एमालेको माथिल्लो तहका नेतृत्व पङ्क्तिहरू पनि माओवादी केन्द्रमै आएको, त्यसपछिको जनजाति राई सङ्घीय समाजवादीबाट पनि अहिले आउने क्रम माओवादी नेतृत्वमै जुन आउने क्रम जारी छ, यसले गर्दा संसदीय व्यवस्थामा गणितको हिसाबले माओवादी पछाडि परेको हो, तर नेतृत्व र साङ्गठनिक हिसाबमा माओवादी केन्द्र अहिले पनि राजनीतिको एउटा सेन्टरको रूपमा आएको देखिन्छ। यसकारण एमालेको केही नेतृत्व तहको चाहिँ हिजोको रवैया पनि यो हुँदैन र यो संसदीय परम्पराले जुन हुनुपर्छ भन्ने मान्यता आएको छ, त्यो अवस्थामा चाहिँ यो एकताको हिसाबले एमाले अहिले लच्नु हुनुपर्दछ। किनकि नेकपा एमालेको संसदीय फाटमा कार्यकाली प्रमुख छ भने पार्टी नेतृत्वमा चाहिँ माओवादीको नेतृत्वसहित बराबर हैसियत हुनुपर्छ भन्ने आम माओवादी कार्यकर्ताको बुझाइ हो र यो हुनुपर्छ भन्ने जोरदार रूपले चाहिँ जनवर्गीय सङ्गठन र विभिन्न जबस सङ्गठनहरूको महत्त्वपूर्ण भूमिका छ। किनकि हिजोको शान्ति प्रक्रिया
तर तपाईँले यसो भनिरहँदाखेरि पदमराज जोशीज्यू, अहिले माओवादी र एमाले बीच पार्टी एकता हुँदै गर्दाखेरि माओवादी नेकपा एमालेमा विलय हुन थाल्यो भन्ने खालको सेन्समा बुझिएको छ। एमाले माओवादीमा विलय हुन थाल्यो भन्ने कसैले पनि बुझेको छैन, भनेको त्यो कसैले पनि सोचेको पनि छैन। तर एमालेमा माओवादी चाहिँ विलय हुन थाल्यो है भन्ने चाहिँ कसै कसैको मनमा छ। यो ख्याल गर्नुभएको छ?
त्यो प्रक्रियालाई मैले छ्याट्टै के गर्छ भने नेपालमा राजनीतिलाई चाहिँ व्यवहारिक रूपमा कसले कसरी गरेको छ र त्यसलाई मार्केटिङ कसरी गरेको छ भन्ने कुरो मुख्य कुरो हुँदो रहेछ। जसरी चाहिँ सामान्य कुरा हामीले भन्दै जाँदा कार्यकारीमा रहँदाखेरि जसरी चाहिँ ऊर्जा मन्त्रालयमा प्रभाकरले जस्तो किसिमको भूमिका निभाए, तर त्यो अनुसार चाहिँ मार्केटिङ गर्नमा या त्यसलाई प्रचारमुखी बनाउनमा माओवादी नेतृत्व र सम्पूर्ण चुकेको अवस्था हो, जसले त्यस्तो ऐतिहासिक कार्य गर्दाखेरि चाहिँ संसदीय परम्परामा एक किसिमले लिप नै मार्नुपर्ने अवस्था थियो। र अहिले पनि हेर्दाखेरि क्रान्ति प्रक्रियाको महत्त्व अङ्ग माओवादी, नेपालको राजनीतिक आर्थिक सामाजिक परिवर्तन माओवादीको एजेन्डा, सङ्घीयता धर्मनिरपेक्षता, अहिले जुन समानुपातिक समावेशी प्रतिनिधित्व भनेको छ त्यो माओवादीको एजेन्डा हो। यसरी सम्पूर्ण रूपले राजनीतिक रूपले चाहिँ माओवादीको एजेन्डामा देश गइरहेको, सङ्घीयता धर्मनिरपेक्षता, अहिले चाहिँ हामी प्रदेश सरकार तिनटै तह भन्ने कुरो चाहिँ जुन एजेन्डा माओवादीले चाहिँ 52 सालमा उठाएर अगाडि बढिरहेको हो। र यसरी हेर्दाखेरि सरसर्ती रूपमा हेर्दाखेरि एउटा आम मनोविज्ञान चाहिँ माओवादीले हिजो के अरे बन्दुकको नालबाट मात्रै सत्ता कब्जा गर्छ भन्ने एउटा दर्शन चाहिँ चेन्ज भएको भनेर अहिले यो संसदीय परम्परामा आएको भन्ने जस्तो देखिन्छ। तर अहिलेको संसदीय परम्परा हिजोको जस्तो या विश्वमा अरू ठाउँमा अगालिएको संसदीय परम्परा होइन। नेपालको यो विशिष्ट स्थान बोकेको जहाँ चाहिँ समानुपातिक समावेशी प्रतिनिधित्व सहित अहिले सङ्घीय गणतन्त्र नेपाल स्थापना भएको छ र जस कार्यान्वयनको चरणमा हामी छौँ। त्यसकारण राजनीतिक रूपले सम्पूर्ण रूपले चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र त्यसको नेतृत्व प्रचण्डले गरेको राजनीतिक लाइन अनुसार अघि बढिरहेको अवस्थामा भोलिको एकीकरण जुन हुन गइरहेको छ एमाले र माओवादी बीच, र यसमा पनि हेर्दाखेरि चाहिँ एमाले भन्दा पनि एमालेको राजनीतिक लाइन भन्दा पनि माओवादीको राजनीतिक लाइन अनुसार नै देश बढिरहेको र यसले भट्ट हेर्दा आवरणमा त्यस्तो देखिए पनि रूप र सारमा चाहिँ राजनीतिक हिसाबले चाहिँ यो माओवादीकै लाइन हो र माओवादीको जुन सातौँ महाधिवेशनको आठौँ केन्द्रीय डकुमेन्ट हेर्यो भने त्यो डकुमेन्टमा स्पष्ट हिसाबले चाहिँ त्यहाँ उल्लेख गरिएको पाइन्छ।
जस्तो तपाईँले यो लाइनमा कुरा
सातौँ महाधिवेशनको आठौँ केन्द्रीय कार्य समितिको डकुमेन्टमा प्रचण्डले लेखेको त्यो डकुमेन्टमा त्यो प्रतिवेदनमा चाहिँ हामीले चाहिँ अब नयाँ हिसाबले कसरी जाने भन्ने कुरो चाहिँ अहिलेको जुन एकीकरणको मोडेल छ त्यो अनुसार चाहिँ हामी जाँदाखेरि चाहिँ संसारमा नयाँ सन्देश दिन सक्छौँ र नेपालबाट कम्युनिस्टहरूले चाहिँ नयाँ सन्देशका साथ समाजवादी व्यवस्थामा जान सक्छन् भन्ने हिसाबले त्यो राजनीतिक हिसाबले अघि बढेको देखिन्छ। त्यसकारण राजनीतिक रूपले सम्पूर्ण रूपमा चाहिँ एजेन्डा स्थापित हुँदै जाने, तर अहिले संसदीय अङ्कगणितको हिसाबले यो पनि 74को चुनावमा, जस्तो 64को चुनावमा त अहिलेको अवस्था भनेको त एमालेको तेस्रो पोजिसन थियो, माओवादीको त्यति बेला पहिलो पोजिसन थियो। त्यसकारण यो चुनावी एजेन्डाहरू त थोरै अङ्कगणितको हिसाबले भएको र अहिले पनि हामीले हेरिरहँदाखेरि संसदीय चुनावमा जाँदाखेरि पनि प्रतिनिधि सभा या सङ्घीय सभामा आवधिक रूपले उम्मेदवारै 33% या 40% थियो भने त्यो जित्नुमा चाहिँ 30% आउनु स्वाभाविक हो। त्यस कारणले सङ्गठन एउटा कुरा, राजनीति अर्को कुरा र त्यससँगै यो कार्यपालिका जुन भन्छ कार्यपालिका आवधिक कुरा भएको हुनाले राजनीति लामो समयसम्म जाने, कार्यपालिका चाहिँ 5-5 वर्षको जुन आवधिक छ त्यसले गर्दाखेरि चाहिँ अहिलेको परिणाम आएको। त्यसकारण अङ्कगणितमा मात्र होइन कि राजनीतिक हिसाबले चाहिँ बराबर हैसियतसहित समान हैसियतसहित दुईटै कम्युनिस्ट पार्टीहरूको एकीकरण हुनुपर्छ। यसमा सबै आम कार्यकर्ताको सम्मान, अभिमान र हिजोको जनयुद्ध जनआन्दोलनको चाहिँ समावेशी हिसाबले चाहिँ सम्मान हुने गरी चाहिँ
हुनुपर्छ भन्ने चाहिँ हुँदाहुँदै पनि जस्तो यतिखेर नेकपा एमालेका अध्यक्ष अथवा प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा जाने तयारी गर्नुभएको छ। 23 गते भारत भ्रमणमा जाने भन्ने एउटा मोटामोटी तयारी भए पनि घोषणा गरिएको छैन। तथापि 23 गते भित्रै पार्टी एकता गरौँ भन्ने प्रस्ताव उहाँले अगाडि बढाएपछि तपाईँहरूले बनाउनु भएको कार्यदल एकदम खटिरहेको छ राजनैतिक प्रतिवेदन बनाउन र यसको अन्तरिम विधान बनाउन। उहाँले चाहनासाथ पार्टी एकता यति अब 2 हप्ता पनि बाँकी छैन, एक हप्ताको बिचमै हुँदो रहेछ, तर यति लामो सङ्घर्ष तपाईँहरूले असोजदेखि अहिलेसम्म पार्टी एकता गर्न सक्नु भएको थिएन। उहाँ भारत जानभन्दा अगाडि पार्टी एकताको सन्देश दिनलाई केपी ओलीको दबावमा पार्टी एकता हुन सक्दो रहेछ भनेपछि यसको सन्देश तपाईँले भने जस्तै अङ्कगणितसँग मात्रै जोडिन्छ?
भारतको प्रवेशसँग जुन के अरे प्रधानमन्त्रीको भ्रमण छ त्यो अगावै हुनुपर्छ भन्ने
उहाँ चाहिँ भारत भ्रमणमा जाँदाखेरि म ठुलो नेपालको एउटा नम्बर 1 लार्जेस्ट पार्टीको अध्यक्ष भएर आएँ भनेर छाती फुलाउँदाखेरि
हो, त्यो सन्देश दिनलाई मात्रै हो जस्तो लाग्छ। तर त्यो सन्देश सकारात्मक पनि छ भन्ने कुरो भोलि वैशाख 10 गते त घोषणा गरिसकेको थियो। वैशाख 9 मा जुन अप्रेल 22 मा चाहिँ पार्टी एकीकरण घोषणा गर्ने भनेर। तर अहिले भारत भ्रमण आइरहेको बेलामा चाहिँ एकीकरण भएर जाँदाखेरि, एकताको भएर जाँदाखेरि चाहिँ त्यसले भारतीय पक्षलाई पनि एक किसिमको ए तिनीहरू बलियो र दुई तिहाई जन्मसहित आएको पार्टीको अध्यक्ष हो भन्ने खालको चाहिँ पर्लो, जसले गर्दाखेरि दूरगामी असर पर्ने निर्णयहरू चाहिँ नेपालले राख्न सक्छ भन्ने कुरा हो राष्ट्रियता, राष्ट्रिय स्वाधीनताको सवालमा। र केन्द्रीय कार्यालय माओवादीको पनि बैठक बसिरहेको अवस्था छ र त्यो हाम्रो एकता समायोजन समिति छ, त्यो कार्यदलको बैठकले पनि त्यसलाई चाहिँ गरिरहेको अवस्था छ। र जहाँसम्म केन्द्रीय कार्यालयको बैठकहरूमा पनि कमरेडहरूले यो सङ्गठनात्मक अवस्थाको कुरा गर्दाखेरि कहिले पनि यो अङ्कगणित जुन संसदीय छ, संसदीयमा भनेको हामीले पाएका छैनौँ। सूचना र सूत्रको अनुसार चाहिँ त्यहाँ समान हैसियत र 50-50 भन्ने कुराहरू चाहिँ आएको हामीले पाएका छौँ। र एकता प्रक्रियामा अहिले छिटो गर्नु परे पनि, फास्ट ट्र्याकमा जानु परे पनि समान हैसियतका साथ जानुपर्छ भन्ने त्यो सूत्र हामीलाई चाहिँ जानकारी छ। त्यस कारणले अहिले तुरुन्तै 6 दिनमा गर्नु र वैशाख 9 गते गर्नु भनेको त्यसले त्यति राजनीतिक रूपले पार्टी सङ्गठनहरूतिर पनि त्यति अप्ठ्यारो नपर्ला, क्योंकि एउटा भारतीय छिमेकीलाई पनि हामीले चाहिँ आफ्नो राष्ट्रिय स्वाधीनता सहितको समान हैसियत देखाउनु छ। त्यस कारणले पनि अहिले यो रात दिन चाहिँ कार्यदल बसिरहेको छ र यसले साङ्गठनिक अवस्थामा हिजो जुन प्रचण्ड कमरेडको अभिव्यक्ति आयो त्यो कार्यदलकै अनुसार र मलाई लाग्छ केपी ओली सहितको सहमतिमा दुईटै अध्यक्षहरूको बिचमा चाहिँ यो कुरा आएको हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ आम कार्यकर्ताको मनोविज्ञानलाई उहाँले 50-50 प्रतिशतमा यो साङ्गठनिक व्यवस्थापन हुन्छ, तपाईँहरू ढुक्क हुनुहोस् भनेर चाहिँ निर्देशन गरेको।
तर यतिखेर चाहिँ जस्तो प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सकिएपछि राष्ट्रिय सभाको निर्वाचन हुने बेलासम्म त्यो बिचमा लामो समय फुर्सदमा हुँदाखेरि पनि काम भएको थिएन, यतिखेर चाहिँ हतार हतारमा काम देखिँदाखेरि यसको सन्देश के जान्छ भन्ने मात्रै प्रश्न हो।
त्यसमा आम कार्यकर्ता पार्टी पङ्क्तिहरू पनि अलि चिन्तित नै छन् र उनीहरूले चाहिँ विभिन्न ठाउँमा चाहिँ पार्टीको गृह कार्य, एकताको गृह कार्य राजनीतिक सैद्धान्तिक रूपले पनि अगाडि बढ्नुपर्छ र साङ्गठनिक व्यवस्थापन पनि एउटा ठुलो चुनौती हो भनेर भनिरहेको अवस्था छ। जबकि हामीले कतिपय कुराहरू चाहिँ यो कार्यदलको मिटिङ जसरी चाहिँ बाहिरी रूपले चाहिँ हामी गरिरहेछौँ भन्ने कुरो छैन, आन्तरिक रूपले चाहिँ यसमा उनीहरू चाहिँ अहोरात्र खटिरहेको हामीले पाउँछौँ। विभिन्न यो जनवर्गीय सङ्गठनहरूका विद्यार्थी वाइसिएलका मिटिङहरू गराउँदाखेरि पनि त्यो कार्यदलमा भएका साथीहरूको कमरेड बादल, नारायण काजीहरूलाई हामीले आमन्त्रण गर्दाखेरि पनि उहाँ त्यो आन्तरिक मिटिङहरूमा थोरै समय आएर चाहिँ यही कार्यदलको मिटिङ बसिरहेको छ, हामीले गृह कार्य गर्दैछौँ भन्ने कुरो चाहिँ हामीले पाएका थियौँ विगत एक महिनादेखि भनौँ न। त्यस कारणले यो आन्तरिक रूपले चाहिँ धेरै एक्टिभिटिजहरू अगाडि बढिसकेको छन् र बाह्य कुराहरू चाहिँ मिडियामा नआएको हो।
हजुर,
तपाईँ सुन्दै हुनुहुन्छ नागरिक मञ्च।
र नागरिक मञ्च कार्यक्रममा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य पदमराज जोशी हुनुहुन्छ। फेरि पनि स्वागत छ पदमराज जोशीज्यू।
धन्यवाद।
यतिखेर अब पार्टी एकताको प्रक्रियामा गइसक्यो। एउटा आश्चर्य लाग्दो कुरा चाहिँ के छ भने तपाईँहरूले राष्ट्रिय सभाको अध्यक्ष उपाध्यक्ष, प्रतिनिधि सभाको अध्यक्ष उपाध्यक्ष, सभामुख उपसभामुख बाँडफाँड गर्नुभयो, अनि अब पार्टी एकता गर्नुहुन्छ र तत्काल निर्वाचन आयोगमा दर्ता गर्नु हुँदैन। यो प्रतिनिधि सभा र राष्ट्रिय सभामा अध्यक्ष र उपाध्यक्ष फरक फरक पार्टीबाट हुनुपर्ने एउटा सिद्धान्त अनुसार तपाईँहरूले यतातिर देखाइदिनु भयो, अर्कोतिर गएर पार्टी एकता गर्नुभयो। यो आखिर सबै कुरा स्वार्थमै केन्द्रित रहेछ होइन? यो आजसम्म पार्टी एकता नगर्नुको एउटा रहस्य चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभाको अध्यक्ष उपाध्यक्ष पद दुई पार्टीबीच बाँडफाँड गर्नु पनि त रहेछ नि एउटा चिज।
त्यसमा अलिकति अब नेतृत्वले चाहिँ राजनीतिक कुशलता देखाएको भन्ने हामीले मान्नुपर्छ, किनकि राजनीति हो, राजनीतिमा पावर सेन्टर रहन्छ भन्ने कुरा हो र संविधानमा स्पष्ट हिसाबले दुई भिन्न दलको चाहिँ सभामुख उपसभामुख हुने प्रावधान रहेको हुनाले र यो अघि भने जस्तै चाहिँ केही साङ्गठनिक र राजनीतिक सैद्धान्तिक कामहरू पनि सल्टाउनु पर्ने हुनाले यो मिति तय गरेको हुनसक्छ। यसलाई हामीले सामान्य अवस्थामा यो राजनीतिक कार्य कुशलता हो भनेर बुझ्दा हुन्छ।
होइन, अब पार्टी एकता नै हुने भएपछि ती पदहरूमा त अरूलाई ल्याउन सकिन्थ्यो नि। मधेसवादी दलहरू पनि थिए, सरकारमा जान एक खालले सहमत देखिएका, कुरा मिलेका दलहरू, एमाले र माओवादी बीचमै बाँड्नुपर्ने केही थियो र ती पदहरू?
त्यसमा मधेसवादी दल र विशेष गरी सङ्घीय समाजवादीसँग लामो समय त्यो कुराहरूको छलफल भएको चाहिँ छ र
अझ त्यो पदमा त खास गरी कङ्ग्रेसको एकजना मान्छे राख्नुपर्ने हो यो उसमा, उपसभामुखमा अथवा उपाध्यक्षमा, होइन?
हजुर हजुर
त्यो कुरालाई सपोर्ट गर्नुपर्ने हो। त्यो संविधानको मर्म त त्यही होइन र?
संविधानको मर्म त्यही हो, तर ठ्याक्कै अघि भने नि हामी संसदीय परम्परा भन्दा पनि अलि विकसित खालको यो संसदीय सुधारिएको परम्परामा जाँदै गर्दाखेरि यी अवयवहरू त्यहाँको प्रतिनिधित्व कसले गरिरहेछ र हिजो अब कङ्ग्रेसको जुन राजनीतिक वैचारिक धरातल छ त्यो अनुसार नै त्यसको प्रतिबिम्ब त्यसमा जाने हो कि भन्ने हिसाबले आम कार्यकर्ता र झट्ट हेर्दाखेरि हामीले हाम्रो पर्सेप्सन त्यो नजाओस् भन्ने उद्देश्यले पनि एउटा फरक किसिमको समाजवादी व्यवस्थामा जान खोजिरहेछन् भन्ने सन्देश दिन पनि यो गरिएको हो जस्तो लाग्छ।
सत्ता कब्जा कतै न कतैबाट गर्नुपर्छ भन्ने हो यो।
यदि अब ठ्याक्कै त्यही शब्द भन्दा पनि समाजवादी मोडलमा जाने र यो देखिएको अहिले छाडा लोकतन्त्र पुँजीवादी अर्थव्यवस्थामा लाई प्रहार गर्दै यदि चाहिँ देशलाई चाहिँ समृद्धि स्वाधीनताको हिसाबले अगाडि बढ्न सकिन्छ भने त त्यसलाई चाहिँ आम कार्यकर्ताले चाहिँ स्वागत गर्नै पर्दछ। त्यो के कम्युनिस्ट पार्टीको सदस्य मात्र होइन कि विकास समृद्धि राष्ट्रिय स्वाधीनतालाई चाहिँ प्रमुख राख्ने।
होइन, जस्तो अब अहिले के हुँदै गयो भने पहिला चाहिँ पावर सेन्टर एउटा थियो, नागरिकहरूले त्यो पावरमा पुग्न सकेका थिएनन्, पावर पाउन सकेका थिएनन्, पावर सेयरिङ हुन सकेका थिएन भनेर प्रजातन्त्र लोकतन्त्रको चाहिँ एउटा प्रादुर्भाव भएको होला, सुरुवात भएको होला।
हजुर,
तर अहिले बिस्तारै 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 फेरि पावरहरू चाहिँ एकजना व्यक्तिको मातहतमा अथवा एउटा पार्टीको मातहतमा गयो नि त यताउता हेर्दाखेरि अरू निकायहरूको, होइन?
हजुर, तपाईँले भने जस्तै ठ्याक्कै त्यो अहिलेको अवस्था त्यो चाहिँ होइन। कम्युनिस्ट पार्टीको नेतृत्व सामूहिक नेतृत्व भनिन्छ र पद्धतिमा प्रत्येक तह कमिटीहरूमा चाहिँ त्यसका विचार विमर्शहरू हुन्छन् र कम्प्लिटली आलोचना र समालोचना हुँदै आत्मआलोचना हुँदै अगाडि बढ्ने परम्परा हुन्छ। त्यसकारणले यो हाम्रो दिमागमा एउटा कुरा के छ भने लोकतन्त्र हामीले चाहिँ पश्चिमाहरूले पढाइदिएको, भोगाइदिएको र हुबहु त्यसैलाई चाहिँ हाम्रो कग्निसन लेभलमा दिमागमा राखेको हुनाले झट्ट हेर्दाखेरि त्यही कुरा हाम्रो चाहिँ आउटपुटको रूपमा बाहिर आउँछ। तर कतिपय कुरामा अहिले चाहिँ कम्युनिस्ट यो लोकतन्त्रको परिभाषा नै फेरिएको अवस्था पनि हामीले पाउँछौँ। जसरी चाहिँ आवधिक चुनाव एउटा कुरा होला, अब त्यो चुनाव सँगसँगै पार्टीका निर्वाचित भएर आउने र पार्टीभित्र चाहिँ खारिएर आउने नेतृत्व तह क्षमता, योग्यता र हिजो राजनीतिक कौशलता देखाएर आउने भनेपछि यो पार्टीभित्रको जुन आन्तरिक चुनाव र राजनीतिक प्रतिस्पर्धा जसरी सेलेक्सन भएर आउँछ त्यो पनि एउटा लोकतन्त्रको मोडल हो भन्ने चाहिँ अहिले विश्व परिवेशमा एउटा नयाँ बहसको रूपमा आएको छ। विशेष गरी यो चाइनाको प्रगतिपछि र चाइनाले अहिले विश्वलाई चाहिँ फरक हिसाबले लगिरहेको, अहिले हामीले रुसमा हेऱ्यो भने चाहिँ पुटिनले जुन अगाडि बढिरहेको छ, त्यसकारण पश्चिमाहरू पनि उनीहरूको पनि हामीले ठुलो अहिले बहसहरूमा मिडियाहरूमा देख्दै जाँदाखेरि साँच्चीकै यो लोकतन्त्रलाई डिफाइन गर्ने कुराहरू अरू पनि छन् कि भन्ने अवयवहरू चाहिँ राजनीतिक शास्त्रीहरूले पनि अहिले डिबेटको रूपमा ल्याएको हुनाले ठ्याक्कै हामीसँग हिजोको परम्परा अनुसार चाहिँ केही हदसम्म हामी एउटा ह्याबिट फर्मेसन भएको हुनाले केही हामीलाई अप्ठ्यारो महसुस हुने, लोकतन्त्र भने यही हो भन्ने खालको चाहिँ हुबहुमा जे कुरा हामीले किताबमा पश्चिमाहरूले लेखेको पढेका छौँ त्यसैलाई मान्ने र नमान्ने बिच भनौँ न, होइन त्यति मात्र होइन, त्योभन्दा उपरि लोकतन्त्र पनि छ जहाँ चाहिँ बहुसङ्ख्यक जनताहरूले चाहिँ आवधिक चुनाव या चुनावको मार्फत हामीलाई चाहिँ राज्य सत्तामा पुगाइसकेपछि उनीहरूको लागि पनि एउटा नयाँ मोडल जसलाई चाहिँ अहिले समाजवादी मोडल भनेको छ र संविधानमै समाजमा उन्मुख राष्ट्र भनेर लेखिसकेको हुनाले केही त्यसका कार्यक्रमहरू दिनको लागि पनि अहिलेको अवस्था सरकार र पार्टीहरू चाहिँ अगाडि बढेर जानुपर्दछ भन्ने लाग्छ।
चुनावलाई मात्रै लोकतन्त्र मान्न त मिलेन।
चुनावलाई मात्रै एउटा हामी चुनावदेखि चुनावसम्मै हो
उत्तर कोरियामा पनि चुनाव हुन्छ र सधैँभरि तिनै एउटा शासकले जित्छन्।
र एकदमै यो पार्टीभित्र एमाले या माओवादीभित्र हेर्नु भने चुनावदेखि चुनावसम्मै हो भने त किन कम्युनिस्ट पार्टी भनेर ठुलो बहस तबका प्रत्येक पार्टीहरूमा भइरहेको हामीले पाउँछौँ। विशेष गरी दुईटै पार्टीमा यदि चुनावदेखि आवधि चुनावसम्मै जाने हो भने हाम्रो लक्ष्य समाजवाद हुँदै नयाँ खालको लोकतान्त्रिक मोडलमा नजाने हो भने चाहिँ चुनावदेखि चुनावसम्म मात्रै हो भने त कम्युनिस्ट पार्टी भनेर भनिराख्नुको औचित्य हुँदैन भन्ने चाहिँ लामो बहस छ दुईटै पार्टीहरूमा, युवा पुस्ताहरूले पनि नेतृत्व तहमा पनि।
तर जस्तो समग्रतामा यहाँ भन्न खोजेको कुरा के भने कङ्ग्रेसले चुनावमा जानभन्दा अगाडि एक दुईवटा आवाज निकालेको थियो, त्यसमा चाहिँ कम्युनिस्ट सरकार आयो भने देशमा लोकतन्त्र गुम्ने खतरा छ, अधिनायकवादको सुरुवात हुन सक्छ भन्ने आवाज उठाएको थियो। यो कुरालाई त्यतिखेर प्रवाह गरेनन् कसैले पनि, प्रवाह गरिएन, किनभने लोकतन्त्र भर्खर इस्टाब्लिस भएको छ, नयाँ संविधान बनाएको छ भने अब अधिनायकवादको सम्भावना छैन भन्ने रूपमा हेरियो। तर अहिले कङ्ग्रेसका नेताहरूले देख्यौ हामीले त्यस्तो भनेका थियौँ भन्न सुरु गरे। यो वातावरण चाहिँ नेकपा एमाले र माओवादीले बनाइदियो। यो केमा बनाइदियो भने जस्तो मैले अघि भने जस्तै सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष, किनभने एमाले र माओवादी त एउटै पार्टी भइसके। यो प्रसङ्ग अनि प्रधान न्यायाधीशलाई एउटा सचिवले हटाउने प्रसङ्गमा पनि प्रधानमन्त्रीको हात कतै जोडिएको छ कि भन्ने आशंका, यी कुराहरूले तपाईँहरूलाई चाहिँ अधिनायकवादी मार्गबाट अगाडि बढ्नुभयो कि भन्ने आरोपहरू लगाउन सुरु गरियो के?
अब सामान्य अवस्थामा हामी एउटा सदस्य भइसकेपछि हाम्रो अभिष्ट चाहिँ तपाईँले भनेको हिजो अधिनायकवादी राज्य संस्था स्थापित गर्ने भन्ने थियो, तर अहिलेको 21औं शताब्दीमा 21औं शताब्दीको जनवाद भनेर जस्तो विश्लेषण गरिएको छ, ठ्याक्कै त्यो चाहिँ विश्वव्यापी मानवाधिकारका केही कुराहरूलाई आत्मसात गर्दै लोकतन्त्रलाई हामी फरक किसिमले विकसित गर्दै अघि बढ्ने भन्ने छ, जसमा यो सामुदायिक नेतृत्वसहित आवधिक निर्वाचन सहित चुनिएर आयो भने एक किसिमको चाहिँ बहुलवादी आधारमा चाहिँ जाने भएकोले ठ्याक्कै हिजोको जस्तो जुन परिकल्पना कङ्ग्रेसले चाहिँ आरोप लगाएको थियो त्यसरी अधिनायकवादी चरित्रसहित जाने अवस्था अहिले छैन र पार्टी त्यो दिशामा अगाडि बढिरहेको छैन। तर अघि तपाईँले भने जस्तै जति नेपालको आर्थिक, सामाजिक, राजनीतिक विकास र समृद्धिको यात्रामा हिँड्ने भने चाहिँ हिजो रहेका चाहिँ यो ब्युरोक्रेट संरचनाभित्र, न्यायालयभित्र रहेका भ्रष्ट कर्मचारी, हामीले विवादित व्यक्ति, यी पद्धति फरक भयो होला, तर विवादित, धेरै विवादित व्यक्ति हुन् जसका लागि चाहिँ हामीले देखिरहेको छौँ कि आमरण अनसनसम्म बसिरहेको अवस्था हो र उनलाई चाहिँ विभिन्न कुरामा प्रलोभनमा परेर नेतृत्वले युवाती रूपमा त्यति बेलाको सरकारको नेतृत्वले चाहिँ जोगाइरहेको अवस्था हामीले पाएको छौँ। त्यसकारण ती अवयवहरूलाई कुनै एक आध बाहेक प्रधान न्यायाधीशको केसमा चाहिँ कोही आम पब्लिक या आम मनोविज्ञान तपाईँले हेऱ्यो भने चाहिँ उनलाई गलत भयो भन्ने कुरा चाहिँ हामी पाउँदैनौँ र उनले चाहिँ त्यस पछाडि
यो प्रसङ्ग आइरहँदाखेरि दण्डहीनताको सुरुवात त यो सरकारले गर्यो नि होइन? जस्तो यही सरकारले पक्राउ गरेर, यही सरकारको प्रहरीले पक्राउ गरेर थुनामा राखेका व्यक्तिलाई गृहमन्त्रीले गएर जुस्काइदिनु भयो।
हजुर दण्डहीनताको भनेको तपाईँले कैलालीको सांसद
या उहाँले अनसन,
या अब फरक परिवेश छ। एक किसिमले नेपाली कङ्ग्रेसकै परिभाषा अनुसार भन्ने हो भने जनताद्वारा अनुमोदित छ र त्यति बेला कङ्ग्रेसले नै नेतृत्व थियो र
त्यसमा डाउट भएन। जनताद्वारा अनुमोदित व्यक्ति हो भने प्रहरीले पक्राउ गर्न हुन्थ्यो कि हुन्थेन?
त्यसमा चाहिँ हामीले सोचेको प्रजातन्त्रमा के भन्ने यदि चाहिँ
प्रहरीले नै पक्राउ गरे हो भने त्यही प्रहरीको विभागीय मन्त्रालयका मन्त्रीले गएर जुस्काउन हुन्थ्यो कि हुन्थेन? यहाँ राजनैतिक साइनो छ।
यसमा ठ्याक्कै भन्दाखेरि जति बेला हामीले चाहिँ नेतृत्वहरू या उम्मेदवारहरू फाइनल गर्छौँ त्यो बेला निर्वाचन आयोगले यो या त्यो भनेर चाहिँ निर्वाचन आयोग नै हाम्रो कमजोरी छ जस्तो लाग्छ। निर्वाचन आयोगले चाहिँ योग्यता क्रमहरू चाहिँ त्यहाँ फाइनलाइज गर्दाखेरि इलिजिबल क्यान्डिडेट को हो भनेर त्यहाँ छुट्याइदिनु पर्ने हुन्छ। कुनै ठाउँमा विवादित व्यक्ति त्यही खालको छ र त्यसले गर्दाखेरि चाहिँ आम रूपले चाहिँ वारेन्ट काटेको व्यक्ति चाहिँ सिंहदरबारभित्र या छिर्न सक्छ भने त्यही प्रकृतिको अर्को व्यक्ति अर्को पार्टीको भएको हुनाले त्यो किन गर्न पाइँदैन भनेर केही लजिकल तर्कहरू छन्, जसले गर्दाखेरि यो निर्वाचन प्रणाली र निर्वाचन प्रणालीले उम्मेदवारहरूको योग्यता क्रम जुन बनाउँछ त्यसैमा केही त्रुटिहरू छ र त्यो त्रुटिहरूलाई पनि जब अब यो दुई तिहाई संसद सहितको सरकार छ, त्यस्ता त्रुटिहरूलाई कमजोरीहरूलाई चाहिँ सच्याउँदै परिमार्जन गर्दै अगाडि बढ्यो भने चाहिँ यो अहिले आएका यस्ता समस्याहरू चाहिँ समाधान हुँदै जान्छन्।
हजुर, अब म अन्तमा छु, अन्तमा फेरि एउटा प्रश्न दोहोऱ्याउँ। यो 23 गतेभित्रै पार्टी एकताको सम्भावना बलियो बन्दै गएको हो, सम्भव छ?
यो बलियो बन्दै गएको हो। पार्टी नेतृत्व र कार्यदल जुन एकता संयोजन समिति छ उसमा रात दिन खटेर लागेको छ र तर अब केही यो सङ्गठनिक हिसाबमा समान हैसियत हिसाबले चाहिँ व्यवस्थापन भएन भने कुनै तर्कहरू चाहिँ कुनै आवाजहरू चाहिँ होइन वैशाख 9 गते या अप्रेल 22 मा नै जुन हामीले गर्ने भनेको थियौँ त्यता नै लाने भन्ने पनि छ। र अहिलेसम्म केही त्यस्तो परिस्थिति आएन भने चाहिँ यो चैत 23 गतेभित्र नै एकता प्रक्रिया सम्पन्न गर्ने र एकता प्रक्रिया सहित एउटा नयाँ सन्देश र अलि उच्च मनोबलका साथ बलियोका साथ चाहिँ यो भारत भ्रमणमा जाने भन्ने भएको हामीले महसुस गरेका छौँ।
हजुर हजुर, हस्, तपाईँको यो महत्त्वपूर्ण विचार र समयका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद रेडियो नागरिक र रविन्द्रजी लगायत।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य पदमराज जोशी। उहाँसँग पार्टीगत हतार हतारमा हुन थाल्यो नि किन भन्ने प्रसङ्गमा रहेर कुराकानी गऱ्यौँ र त्योसँगै अन्य विषयवस्तुहरू पनि जोडिए। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई यो देश अम्बे।